माथि निगाह गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज मिराकल्स, रिभाइभल अनि ब्रेक थ्रुको लागि आजबाट सुरु हुने एक हप्ताको प्रार्थनाको चुनौतीपूर्ण प्रार्थनाको सेवकाईमा यहाँहरूलाई स्वागत छ। भजन सङ्ग्रह 126:5 र 6 लेखेको छ, जसले रुँदै आँसुमा है, आँसुमा रुँदै उनीहरूले छर्छ, उनीहरूले आनन्दको गीतसहित के गर्नेछ, कटनी गर्नेछ। र यी सबै कुरा गर्नको लागि, छर्नको लागि, रोप्नको लागि हामीले कति आफैलाई तल झुक्नुपर्छ। रोप्ने कुराहरूमा जब हामी आउँछौँ भने हामी माथि खडा भएर माथि माथि रोप्न सक्दैनौँ, कहिले पनि गर्न सक्दैनौँ। हरेक कुरा जब तपाईँ केही कुरा रोप्नुहुन्छ भने सबभन्दा पहिला तपाईँ के हुनुपर्छ, तल भूमिमा भएर हामी के गर्नुपर्छ, झुक्नुपर्छ है, झुक्नुपर्छ। जब हामी झुक्छौँ आत्मिक रूपमा, जब हामी नम्र हुन्छौँ है, रोप्ने बेलामा कतिचोटि त के गर्छौँ, भुइँमा नै घुँडा टेकेर माटै माटो धुलै धुलो भएर हामीहरू त्यो भूमिमा है, त्यो जग्गामा चाहिँ हामी गड्डा खनेर हामी त्यो धुलो र माटो सँगसँगै सहभागी भएर हामीहरू बिरुवाहरू रोप्ने गर्छौँ है। यो एउटा रोप्ने क्रममा के हुन्छ, हामी झुक्नुपर्ने कुराहरू हुन्छ है। अनि कटनी गर्ने बेलामा हामी के हुन्छौँ, हामीहरू बसेर मजाले चाहिँ कटनी गर्ने गर्छौँ। त्यति बेला झुक्नु पर्दैन है, तर बसेर मजाले त्यसलाई के गर्ने गर्छौँ, कटनी गर्छौँ, आनन्दको गीतहरू गाउँदै गर्छौँ है। त्यसले गर्दाखेरि बाइबलले भन्दछ, let's do it. हामीहरू जतिजनाले हामी नम्र भएर प्रभुको अगाडि रुँदै हामी छर्छौँ, रोप्छौँ भनेदेखि हामीले निश्चित रूपमा आनन्दमा कटनी गर्छौँ। यो समय आश्चर्य कामहरू परमप्रभुले गर्नुहुन्छ, किनभने हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। परमप्रभुले आफ्नो मानिसहरूलाई सधैँभरि त्यो जोसिलो भएको होस् भन्ने चाहनुहुन्छ। रिभाइभल, जागृति भएका कुराहरूमा प्रभुले चाहनुहुन्छ र ब्रेक थ्रु हामीहरू हरेकको जीवनमा छुटकारा, स्वतन्त्र आएको होस् भनेर हामीहरू परमप्रभुले चाहनुहुन्छ हाम्रो जीवनमा। हामीहरू मम्मी र म सधैँ नै यो कुराहरूको लागि हामी प्रार्थना गरिराखेका छौँ र आज पनि हामी तपाईँहरू सँगसँगै भएर हामीहरू प्रार्थना गर्न चाहन्छौँ। र त्यो प्रार्थना गर्दै गर्दाखेरि हामीले हाम्रो दृष्टिकोणलाई हामीले फरक, हामीले दृष्टिकोणलाई हामीले फरक तरिकाले हेर्न सक्नुपर्छ। जुन कुराहरू हामी हेर्दैछौँ, देख्दैछौँ, त्यो कुराहरूलाई हामीले फरक तरिकाले हेर्न सक्नुपर्छ, हेर्ने बानी बसाल्नुपर्छ। विशेष गरेर प्रार्थना गर्ने मानिसहरूले हाम्रो वरिपरि के भइरहेको छ भन्ने कुराहरू होइन, तर हामी कसरी त्यो कुराहरूलाई हामी हेर्छौँ र हाम्रो दृष्टिकोण र हामीले कसरी त्यो कुराहरूलाई चाहिँ हामी हेर्छौँ भन्ने कुराहरू हामीले चाहिँ त्यसलाई विकास गर्नुपर्छ। Developing a better view attitude. हामीले कुनै पनि कुराहरूलाई ठिक तरिकाले हेर्न र त्यो अरूले देखेको भन्दा राम्रो तरिकाले हेर्नको लागि हामीले त्यसलाई बानी बसाल्नुपर्छ। आज म यहाँहरूसँग लुकाको किताब 14 अध्यायको 10 र 11 पद पढ्न चाहन्छु र त्योभन्दा अगाडि म 8 पदबाट सुरु गर्न चाहन्छु। विवाहको भोजमा तिमीले कसैको निम्तो पायो भने आदरका साथ स्थानमा नबस, तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले त्यहाँ निम्तो पाएका होलान्। हामीले जान्नुपर्छ, हामीलाई निम्ताएको छ, हामीलाई बोलाएको छ, हामी चुनिएका मानिसहरू हौँ। तर तिमी आफै म चुनिएको हो, म बोलाएको हो भनेर तिमी आफै नै आदरको स्थानहरू नखोज। त्यो तिमीले निम्तो पाएका छौ, तर त्यो स्थान नखोज। सायद तिमीभन्दा प्रतिष्ठित अर्थात् वरिष्ठ मानिसहरूलाई त्यहाँनिर के गरेको होला, बोलाएको होला है। एउटा ओहदालाई ऱ्याङ्किङ गर्ने कुराहरू हामीलाई परमेश्वरले त्यो अनुग्रह गर्नुभएको छ। घरमा तपाईँ बाउ हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, अफिसमा हाकिम छ, पिउनहरू छ, हामी सबैजना मानिस नै हौँ, तर त्यहाँ ओहदाको कुराहरू राखेको छ। यो कुरालाई बाइबलले एकदमै शक्तिशाली रूपमा बाइबलले यसलाई पालन गर्दछ। हामीलाई त्यो कुराहरू गर्न सिकाउँदछ। हामीले कहिले पनि बिर्सनु हुँदैन। बाइबलले भन्दछ, येशूले भन्नुभयो, तिमीभन्दा बढी प्रतिष्ठित व्यक्तिले त्यहाँ निम्तो पाएका होलान्। हामी त चिन्दैनौँ नि, सबै मान्छेलाई के हुन्छ बराबर देख्छ। अस्ति एकजना साथी मसँग भेट भयो है, साधारण थियो। हामी कुराकानी गर्दै गयौँ, कुराकानी गर्दै गयौँ, भेटघाट गर्दै गयौँ। तर पछि त उहाँ त कुरा पछि गएर परिचय गर्दै गयौँ, उहाँको नाम पनि दानियल नै रहेछ, चितवनमा बस्नुहुँदो रहेछ। अनि मैले उहाँको नामबाट प्रसङ्ग सोधेँ, तपाईँको नाम कसरी दानियल भयो, के तपाईँ क्रिस्चियन हो भनेर सोधिसकेपछि उहाँ थियोलोजी गर्नुभएको रहेछ है, तर क्रिस्चियन समूहमा, क्रिस्चियन कम्युनिटीमा हुर्केको कारणले गर्दाखेरि उहाँ क्रिस्चियन चाहिँ होइन, तर थियोलोजी गरिसकेको मान्छे रहेछ है। पछि नेपालको थुप्रै लाई चिन्नु हुँदो रहेछ। भरे उहाँको पछिबाट प्रोफेसनको बारेमा सोध्दै जानु हुँदाखेरि त मैले जति जानेको थिएँ मेरो प्रोफेसनको बारेमा है, अर्ग्यानिक प्रोडक्टको बारेमा, सप्लिमेन्टको बारेमा, भरे त उहाँ त त्यो सबै कुराहरूको विज्ञ पो हुनुहुँदो रहेछ, साइन्टिस्ट पो हुनुहुँदो रहेछ है। अनि पछिबाट म आफैलाई कस्तो अलिकति खिन्नता लाग्यो, ओहो मैले धेरै बढी बोलेछु है। त्यसपछिबाट मलाई उहाँको सामुन्नेमा कुनै पनि कुराहरू फेस गर्नको लागि म आफैलाई के गयो, हिंताको बोझ भयो है, हिंताको बोझ भयो। अनि हामी कतिचोटि जान्दैनौँ, त्यहाँ मान्छेहरू आएको हुन्छ, सबैलाई एउटै देखिन्छ, तर को मान्छे कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। तर येशूले भन्नुभयो है, तिमीलाई थाहा नहुन सक्छ, तर तिमीभन्दा बढी प्रतिष्ठित व्यक्ति पनि होला है। यो ऱ्याङ्किङलाई यसलाई के गर्ने गर, कायम गर्ने गर। तिमीलाई र तिमीलाई निम्तो दिने मेजमानले आएर तिमीलाई भन्नेछ, यिनलाई बस्ने ठाउँ देऊ र तिमी चाहिँ लज्जित भएर सबैभन्दा तल्लो स्थानमा बस्नुपर्नेछ है। र तिमीलाई होस्ट गर्ने, ढोकामा बसेर welcome गर्ने मान्छेले कसैलाई गएर उहाँलाई लगेर राख्नुहोस् त, बस्न दिनुहोस् त भनेर भन्यो भने तिमी गएर लास्टमा गएर बस, ठुलो आसन नखोज है, सामान्य भएर बस है। तर जब तिमीले निम्तो पाउँछौ गएर तल्लो ठाउँमा बस र मेजमानले आएर तिमीलाई भन्नेछ, ए मित्र माथि गएर बस्नुहोस् न है। अनि तिमी बसिसकेपछि तिमी बसेको ठाउँलाई देख्छ, अनि तिमीलाई मेजमानमा बोलाउने, तिमीलाई आमन्त्रण गर्ने व्यक्तिले तिमीलाई देखेर के भन्छ, ए मित्र माथि गएर बस्नुहोस् न, माथि आउनुहोस् न है, अलिकति उच्च स्थानमा बस्नुहोस् न, अगाडि गएर बसिदिनुहोस् न भन्यो भनेदेखि त्यस बेला तिमीसँग खाना बस्नेहरूका सामुन्ने तिम्रो के हुनेछ, इज्जत हुनेछ। हामीले कसरी आफैलाई परमप्रभुको दृष्टिमा ग्रहण योग्य बनाउने भन्ने कुराहरू हामी यहाँनिर देख्छौँ। हामी आफैले आफैलाई कसरी चाहिँ एकअर्कासँग सबमिसन हुने भन्ने कुराहरू पनि हामी यहाँनिर देख्छौँ। हामी कसरी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको अनुग्रह र त्यो ऱ्याङ्किङ र त्यो ओहोदामा हामी समर्पित हुनुपर्छ भन्ने कुराहरू पनि हामी देख्छौँ। किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ के गरिनेछ, उच्च पारिनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी यहाँनिर आज हामीले कसैको नाम गर्नको लागि, राख्नको लागि पनि आएको होइन। प्रभुले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, हामीसँग बोल्न चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ। र प्रभुले के गर्न चाहनुहुन्छ, प्रभु तपाईँ के गर्न चाहनुहुन्छ भनेर प्रभुको कुराहरूलाई हामीले खोज्नको लागि, परमेश्वरलाई पहिलो प्राथमिकता दिनको लागि हामी यहाँनिर आएका छौँ। हालेलुया। र हामीले उच्च स्थानलाई हामीले जान्नुपर्छ, हाम्रो त्यो ओहदालाई हामीले जान्नुपर्छ र हामीले कुन कुराहरूमा हामीले प्रभुलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू पनि हामीले जान्नुपर्छ। प्रकाशित वाक्यको 4:1 पदमा लेखेको छ है, यहाँ माथि आऊ, यहाँ माथि आऊ, अनि म तिमीलाई हुन आउने कुराहरू देखाउनेछु। आमेन। यहाँ माथि आऊ अनि म तिमीलाई हुन आउने कुराहरू देखाउनेछु। हामी तल बसेर हामी केही पनि कुराहरू देख्दैनौँ। अघि हामीले हेऱ्यौँ नि, जसलाई जो चाहिँ उच्च पारिनेछ त्यसलाई होच्याइनेछ, तर जो होच्याइनेछ त्यसलाई के गर्नेछ, उच्च पारिनेछ। हामीहरू आत्मामा माथि उक्लनको लागि हामी तल झर्नुपर्छ। हामी तल झर्नुपर्छ। र जब हामी माथि जान्छौँ नि आत्मामा, हो त्यति बेला चाहिँ परमेश्वरले गर्न लाग्नुभएको कामहरू हामी देख्छौँ। हालेलुया। अनि हामी यहाँ प्लेन हामी तल बसेर हेऱ्यौँ भने बादलको मुस्लोलाई हामी देख्छौँ, तर बादल माथि गएर हामी हेऱ्यौँ भनेदेखि है, प्लेनमा जाँदै गर्दाखेरि बादलभन्दा माथि गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर बादलको कुनै पनि धब्बाहरू देख्दैनौँ।
त्यहाँनिर खुला आकाशहरू पुरा फैलिएको पुरा आकाशहरू हामी देख्दछौँ। यस्तो लाग्छ कि यो शून्यतामा केवल परमेश्वर मात्रै हुनुहुन्छ जस्तो लाग्छ। कुनै दिन तपाईँले फ्लाइटमा अनुभव गर्नुभएको छ भने त्यो कुराहरू तपाईँलाई थाहा छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी थुप्रै बाइबलको खण्डहरू हामी पढ्न पाउँछौँ कि भजन सङ्ग्रहको किताबमा, लुकाको किताब 2:14 पनि हामी पाउँछौँ, glory to God in the highest heaven. परम जो उच्चमा, सबैभन्दा उच्चमा, उच्च स्वर्गमा रहनुहुने परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। अनि जब परमेश्वरलाई हामी स्वर्गहरूभन्दा माथि उचालिएको देख्छौँ, अनि त्यसपछि एउटा पृथ्वीमा भएका मानिसहरूमा बल्ल के हुन्छ? शान्ति स्थापना हुन्छ। जब हामीले प्रभुलाई उचाल्न थाल्छौँ, प्रभु उचालिनुहुन्छ र प्रभुलाई उच्च स्थान दिन्छौँ भनेदेखि पृथ्वीमा भएका मानिसहरूमा निश्चित रूपमा शान्ति स्थापना हुन्छ, ब्रेक थ्रु हुन्छ, मिराकल्स हुन्छ, आश्चर्य कामहरू हुन्छ। हालेलुया। मत्तीको किताब 21:9 पनि हामी हेर्छौँ, Hosanna to the son of David, दाउदको पुत्रलाई होसन्ना, जो परमप्रभुको नाउँमा आउनुहुन्छ उहाँ धन्यको हुन्छ। Hosanna in the highest heaven. अनि जो परमप्रभुको नाउँमा आउनुहुन्छ उहाँलाई चाहिँ स्वर्गहरूभन्दा माथि उच्चमा त्यो होसन्ना भएको होस्। हालेलुया, आमेन, महिमा भएको होस्। अनि फिलिपीको किताब 2:9 र 10 पनि हामी हेर्छौँ कि परमप्रभुले उहाँको आफ्नो परम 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 परमप्रभु परमेश्वरले उहाँको पुत्र येशूलाई सबै कुराहरूभन्दा माथि उचाल्नुभयो र हरेक घुँडाहरू उहाँको नाउँमा टेक्नेछ र हरेक जिब्रोले उहाँलाई प्रभु भनेर चाहिँ स्वीकार गर्नेछ। भजन सङ्ग्रह 57:5 be exalted O God above the heavens, स्वर्गहरूभन्दा माथि तपाईँ उचालिनुहोस् हे परमप्रभु। Let your glory be over all the earth, पृथ्वीभरि नै तपाईँको महिमा भएको होस्। हालेलुया, आमेन। र यो उच्चमा हामीले उचालिनु हामीले यो कुराहरूलाई हामीले सिक्नुपर्छ। विशेष गरेर हामी यहाँनिर एउटा घटना पाउँछौँ, तपाईँलाई थाहा छ, लुकाको किताब 19 अध्यायमा हामी जक्कैको घटनालाई हामी सानो हेर्छौँ। त्यहाँनिर जक्कैको कुरालाई हामी हेर्दै गर्दाखेरि हामीले धेरै पटकमा हामीले जक्कैको घटनाहरू पढेका छौँ, जक्कैको कुराहरूलाई हामीले हेरेका छौँ। तर आज हामीले अलिकति दृष्टिकोणलाई फरक तरिकाले हामीले हेर्दै गर्दाखेरि तपाईँलाई थाहा छ, जक्कै पुड्को थियो अनि प्रभु येशूलाई भिडले घेरेको थियो अनि जक्कैले प्रभुलाई हेर्ने इच्छा गरेको थियो, तर हेर्न सकेको थिएन। उसलाई भिडले छिक्यो, ऊ जान सकेन। तर पनि जक्कै पछि कहिले पनि हटेन। जक्कैलाई कसैले गएर चाहिँ जान गएर यसो यो तरिका अप्नाएर हेर भनेर मोटिभेसन गर्ने पनि कोही पनि थिएन। जक्कैलाई बाटो देखाउने मान्छे पनि कोही पनि थिएन। तर जक्कै आफै आफै नै सेल्फ मोटिभेटेड भएर आफैले चाहिँ मैले हेर्छु हेर्छु, मैले हेर्नै पर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ जक्कै चाहिँ के गरे, त्यो भिडहरूभन्दा अघि अघि आएर चाहिँ एउटा रुखमा चढेर चाहिँ अन्जिरको रुखमा चढेर चाहिँ प्रभुलाई हेरेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। लुकाको किताब 19:3 he wanted to see who Jesus was, but because he was short, he could not see over the crowd. अनि भिडको कारणले जक्कैले प्रभुलाई हेर्न सकेन। तर ऊ हेर्न पाइन भनेर दुखित भएर त्यत्तिकै पनि चाहिँ बसेन। तर उसले के गर्यो, उसले चाहिँ आफूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ त्यो भिडको सामना गरेर चाहिँ आफूले के गर्न थाल्यो, प्रभुलाई हेर्ने इच्छा गर्यो। तर यहाँनिर हामी देख्छौँ एउटा सैद्धान्तिक कुराहरू देख्छौँ, recognize the need for a better perspective. यदि हामीले प्रभुको राज्यमा केही कुराहरू गर्न चाहन्छौँ, प्रभुले केही कुराहरू गर्न चाहनुहुन्छ भनेदेखिलाई प्रभुले गर्न लाग्नुभएको कुराहरूमा र हामीलाई दिएको बुलावटमा हामीले त्यो जिम्मेवारी लिँदै गर्दाखेरि हामीले अरूले के गर्दैछ भन्ने कुराहरू होइन, तर हाम्रो व्यक्तिगत जीवनमा हामीले के गर्न सक्छौँ भन्ने छुट्टै विचारहरू हामीले हाम्रो मनमा ल्याउनुपर्छ। हामी सेल्फ मोटिभेटेड भएर हितोपदेशको किताब 3:5 trust in the Lord with all your heart, तिम्रो सम्पूर्ण हृदयले परमप्रभुमा भरोसा गर अनि उहाँ त्यो के अरे अनि lean not on your own understanding, तिमी आफ्नै समझ शक्तिमा भर नपर। In all your ways submit to him, तिम्रो सबै मार्गमा उहाँमा समर्पण गर। And he will make your path straight, अनि उहाँले तिम्रो बाटोहरू के गर्नुहुनेछ, सोझा बनाउनुहुनेछ। हाम्रो बाङ्गो तिम्रो बाटोहरू परमप्रभुले सोझा बनाउनुहुनेछ। तर हामीले एउटा कुरो जान्नुपर्छ कि हामीले हामीले हेर्ने दृष्टिकोण के हो र हामीलाई बुलावट के हो, हाम्रो इच्छा के हो भन्ने कुराहरू हाम्रो लागि के हो त महत्त्वपूर्ण कुराहरू हो। 2 नम्बरमा हामी हेर्छौँ। अनि यहाँनिर जक्कैले के गर्छ 4 पदमा है, so he ran ahead and climbed a sycamore fig tree to see him since Jesus was coming that way. प्रभु येशू ख्रीष्ट त्यो बाटोबाट आउँदै गर्दाखेरि नै चाहिँ ऊ चाहिँ दौडेर अगाडि अगाडि दौडेछ है। प्रभु आउनुभन्दा अगाडि अगाडि दौडेछ है। तपाईँ आफै नै इनिसिएटिभ लिनुपर्छ, take initiative change your position. यदि तपाईँ र मलाई परमेश्वर दिनुभएको बुलावटमा, सेवकाईमा हामीले कुनै पनि कुराहरू गर्न चाहन्छौँ भने हामीले भिडलाई पर्खेर चाहिँ हुँदैन प्रिय। भिडभन्दा अघि अघि निस्केर हामी आफै नै इनिसिएट लिनुपर्छ। हामी व्यक्तिगत जीवनमा इनिसिएट लिनुपर्छ। मैले कसैलाई पर्खेर हुँदैन, फलानाले गरिदिन्छ कि, उसले गरिदिन्छ कि, मेरो श्रीमतीले गरिदिन्छ कि, है मेरो मान्छेहरूले गरिदिन्छ कि भनेर म पर्खिराखेर हुँदैन। र म आफैले नै इनिसिएटिभ लिइनँ भने, म आफैले नै चाहिँ त्यो कदम अगाडि बढाइनँ भने अरू कसैले पनि चाहिँ बढाउनेवाला हुँदैन। आज पनि प्रार्थनामा कसैले पनि चाहिँ यो प्रार्थना, बाबा हामीलाई यस्तो भइराखेको छ र यो मनमा लागिराखेको छ, why not, हामी किन चाहिँ यसो नगरौँ भन्ने कोही पनि चाहिँ आजसम्म मैले पाएको छैन है। तर जहिले पनि के गरिरहेको हुन्छ, बाबालाई पर्खिराखेको हुन्छ, अब बाबाले केही गर्नुहुन्छ कि, बाबाले केही गर्नुहुन्छ कि है। तर don't wait for me. परमप्रभुले तपाईँलाई बोलाउनु भएको छ, परमप्रभुले तपाईँलाई जिम्मेवारी दिनुभएको छ, परमप्रभुले उहाँको राज्य नै तपाईँलाई दिनुभएको छ भने अब उहाँको राज्यमा तपाईँ र मैले केही गर्नको लागि तपाईँ र मैले आफैले नै के गर्नुपर्छ, इनिसिएट गर्नुपर्छ। परमेश्वरले मलाई सेवकाई दिनुभएको छ, परमेश्वरले मलाई बोलावट दिनुभएको छ, यो देशको निम्ति चिन्ता गर्ने, यो देशको निम्ति मनन गर्नको लागि प्रभुले मलाई राख्नु भएको छ भने I have to take the step. म आफैले नै चाहिँ के गर्नुपर्छ, भिडहरूबाट अलग भएर मैले गर्न सक्नुपर्छ। तपाईँको आफ्नो व्यवसाय गर्नको लागि तपाईँ आफै नै के गर्नुहुन्छ, इनिसिएट गर्नुहुन्छ। तपाईँको बिजनेसमा तपाईँलाई कुनै कुराहरू चाहियो भने तपाईँ राति 4 बजी राति उठेर तपाईँ चाहिँ के गर्नुहुन्छ, साइकल लिएर दौडाउनुहुन्छ है। तपाईँ चाहिँ बसमा ढाकी लिएर दौडेको हुन्छ। यहाँनिर हामी जान्छौँ है, बिहान 3 बजीदेखि नै चाहिँ यहाँ महेन्द्र पुलको, यहाँनिर महेन्द्र पुलमा त्यो क्रेटहरू, प्लास्टिकको क्रेटहरू चाहिँ डोकोमा बोकेर चाहिँ उनीहरू त्यहाँ हिँडिराखेको हुन्छ है। कसले पठायो होला उनीहरूलाई है, कसले जा भने होला, त्यो गर्नको लागि उनीहरूलाई कसले स्यालेरी दियो होला, कसले तलब दियो होला, कसैले पनि दिएको हुँदैन। उनीहरूले बिजनेस गर्छ र बिहान 3 बजी नै उठेर चाहिँ उनीहरू के गर्छ, मन्डीमा सब्जी लिनको लागि उनीहरू त्यहाँ कति टाढोबाट चाहिँ हिँडेर गइराखेको हुन्छ है। अनि जक्कैले के गर्यो, प्रभुलाई हेर्नको निम्ति र प्रभुलाई देख्नको निम्ति चाहिँ उसले के गर्न थाल्यो, ऊ चाहिँ आफै नै इनिसिएट लिएर चाहिँ अगाडि बढ्न थाल्यो है। हालेलुया। त्यस कारणले गर्दाखेरि याकूब किताब 1:5 भन्छ, यदि कसैलाई बुद्धिको घटी कमी छ भने त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस् र त्यसलाई त्यो कुराहरू के गर्नेछ, दिनेछ। हालेलुया। अब यो हामीले व्यक्तिगत जीवनमा लिनको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, हामी आफै नै अगाडि बढ्नुपर्छ। हामी 3 नम्बरमा हामी हेर्छौँ, maintain a heart of desire and expectation. हामीले प्रभुलाई हेर्नको लागि, केही कुराहरू गर्नको लागि चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ हामीले ठिक कुराहरूको चाहना गर्नुपर्छ। प्रभु तपाईँ के गर्नुहुन्छ, what can I do for you, प्रभु म के गरौँ तपाईँको लागि, मलाई त्यो चिन्तन मनन दिनुहोस्, मलाई हृदयमा दिनुहोस्। मैले जब प्रार्थना गर्दै थिएँ, प्रार्थना त के हो, बातचित हो। तर बातचित हामी कोसँग गर्छौँ? हामी प्रभुसँग बातचित गर्छौँ कि मान्छेसँग बातचित गर्छौँ? मान्छेको भिडमा भयो भनेदेखि हामी प्रार्थना गर्छौँ है, हामी कराउँछौँ। तर प्रभुसँगको सङ्गति, प्रभुसँगको बातचित हुन्छ कि हुँदैन? तपाईँ र म आज बातचित गऱ्यो भने हाम्रो इन्टिमेसी बढ्दै जान्छ, हाम्रो सम्बन्ध बढ्दै जान्छ। तर जति हामी घरमा, एउटै घरमा बसे तापनि तपाईँ एउटा कुनामा मोबाइल लिएर बस्नुहुन्छ, अर्को कुनामा अर्को मोबाइल लिएर बस्छ, चार कुनामा चारजना, घरमा चारजना छ, चारजनाले चारैवटा मोबाइल एक एकवटा हातमा लिएर आफ्नो आफ्नो कुनामा गएर बस्छ भने त्यहाँ इन्टिमेसी बढ्छ र त्यो बातचित हुन्छ र हुँदैन नि त है। त्यसरी नै परमेश्वरसँग हामी हप्तामा एक दिन चर्च जान्छौँ, बाइबल स्टडी जान्छौँ, ग्रुपमा जान्छौँ, सङ्गतिमा जान्छौँ। हो, हामीहरूले कार्यक्रमहरू त गरिराखेका हुन्छौँ, हाम्रो प्रोग्राम त भइराखेको हुन्छ, हाम्रो इभेन्टहरू त भइराखेको छ, तर के साँच्चै हामी प्रभुसँग बातचित गरिराखेको हुन्छौँ त? प्रभुसँग इन्टिमेसी बढिराखेको हुन्छ त? र जब प्रभुसँगको इन्टिमेसी बढ्छ, जब प्रभुसँगको त्यो बातचित हाम्रो सम्बन्ध बढ्छ नि, हो त्यति बेला हामी के गर्छौँ त? प्रभुसँग हाम्रो हार्ट टु हार्ट कनेक्सन हुन्छ, हृदयसँग प्रभुसँग हाम्रो के हुन्छ, हृदयमा हाम्रो सम्बन्ध हुन्छ।
A strong desire to see and know Jesus motivates us to rise above distractions and obstacles. अनि जक्कैको जीवनमा हामी त्यहाँनिर पाउँछौँ, जक्कैको जीवनमा प्रभुलाई हेर्ने यति धेरै इच्छा थियो, चाहना थियो नि है, उसको हृदयमा यति धेरै चाहना थियो है, र त्यो चाहनाले गर्दाखेरि चाहिँ अब जक्कैलाई चाहिँ प्रभुलाई हेर्नको लागि कसैले पनि रोकेन। र यदि हाम्रो जीवनमा प्रभुले गर्न लाग्नुभएको कामहरूलाई हेर्ने चाहना र प्रभुले के गर्नुहुन्छ त नि अब मेरो घरमा आश्चर्य कामहरू, रिभाइभल, जागृति, ब्रेक थ्रुहरू प्रभुले के गर्न चाहनुहुन्छ त नि, हामी त्यो कुराहरू हेर्ने इच्छा गर्छौँ र प्रभुमा हामी आशा लिन्छौँ भने निश्चित रूपमा परमप्रभुले गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 27:4 पदमा लेखेको छ, एउटै कुरो म परमप्रभुसँग माग्दछु है, this only I do I seek, म एउटै कुरो परमप्रभुसँग माग्दछु, that may I dwell in the house of the Lord all the days of my life, ताकि म मेरो सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। हालेलुया, आमेन। त्यो डिजायर, त्यो इच्छा, त्यो चाहना यशैयाको किताब 43:18-19 पदमा, विगतको कुराहरूलाई भुल र उहिलेका कुराहरूलाई सम्झना नगर, किनभने म नयाँ कुराहरू गर्दैछु। के हामी चाहना गर्छौँ कि परमप्रभुले हाम्रो जीवनमा नयाँ कुराहरू गर्न सक्नुहुन्छ? के हामी चाहना गर्छौँ कि परमप्रभुले हाम्रो जीवनमा नयाँ कुराहरू गर्न सक्नुहुन्छ? हालेलुया, आमेन। त्यसपछिबाट be willing to stand out or be different है, हामी चाहिँ अलग तरिकाले है, हामीहरू अलग तरिकाले खडा हुन सक्नुपर्छ। त्यो फलानाले के गर्दैछ, उसले के गर्दैछ, उसले कसो गर्दैछ होइन। परमेश्वरले तपाईँलाई दिनुभएको वचन छ, प्रकाश छ, शिक्षा छ। हामीले एबिसीबाट यति वर्षसम्म हामी सिकेका छौँ है। भनेदेखि हामी अरूको भिडमा गएर हामी उभियौँ भनेदेखि तपाईँ भिडमा हराउनुहुन्छ है, you will be lost in the crowd. तपाईँ भिडमा के गर्नुहुन्छ, हराउनुहुन्छ। हामी जङ्गलमा गएका छौँ, जङ्गलमा हजारौँ रुखहरू हुन्छ, त्यसमा तपाईँलाई कुनै भ्यालु हुँदैन है। तर मरुभूमिमा जानुहोस् है, एउटा ठाउँमा एउटै रुख मात्रै खडा भइराखेको हुन्छ, अनि तपाईँलाई लाग्छ कि है मैले सेल्फी लिनुपर्छ है। Everyone will notice. तपाईँ जब मरुभूमिमा है खुला ठाउँमा तपाईँ एक्लै खडा हुनुहुन्छ नि, हो त्यति बेला तपाईँलाई सबैले के गरिरहेको हुन्छ, नोटिस गरिरहेको हुन्छ, सबैलाई तपाईँले हेरिरहेको हुन्छ है। जक्कैले त्यहाँनिर रुखमा चढ्नु उसको लागि के थियो, गाह्रो थियो। सबै भिडहरू वरिपरिबाट आफ्नै दृष्टिकोणले हेरिरहेको थियो प्रभुलाई है। तपाईँले मैले जसरी हेर्न सक्छौँ त्यसरी हेरेको थियो। सायद कसैले मुन्टो माथि यसो गरेर हेरेको थियो होला, कसैले मुनिबाट यसरी हेरिराखेको थियो होला। तर जक्कै पुर्को भए तापनि जक्कैले प्रभुलाई हेर्ने दृष्टिकोण के थियो, तरिका फरक थियो। ऊ रुखमाथि चढेको थियो। अरू जतिले चाहिँ प्रभुलाई यसरी सामने आम्ने सामनेबाट हेरे है, अरूले यसरी हेरे, वरिपरि पछाडि अगाडि हेरे, तर जक्कैले प्रभुलाई हेर्दै गर्दाखेरि अरू सबैले हेरेको भन्दा फरक तरिकाले देखे। किनभने जक्कैले प्रभुलाई माथिबाट हेर्दै, रुख माथिबाट हेर्दै गर्दाखेरि प्रभुको शिरदेखि लिएर खुट्टासम्म नै उसले देखेका थिए है। अरूले हेर्दाखेरि टाउकोलाई हेरे होला, प्रभुको मुखलाई हेरे होला, अनुहारलाई आँखालाई हेरे होला है, तर जक्कैले हेर्ने तरिका हामीले अप्नायौँ भने नि we will see the whole thing of the Lord. परम प्रभुको सबै कुराहरू हामी हेर्न सक्छौँ। हालेलुया। यति मात्रै हो कि तपाईँ त्यो इच्छा गर्नुहुन्छ कि हुनुहुन्न, गर्नुहुन्न। हामी त्यो इच्छा गर्छौँ कि गर्दैनौँ। Let me see the Lord in a different way. अर्कोले के गर्दैछ त्यो तरिका अप्नाउनु पर्ने जरुरी छैन है, त्यो उसको तरिका हो। तर तपाईँ र मलाई परमेश्वरले दिनुभएको वे के हो त, तरिका के हो त? Can we be the different one? के तपाईँ र म अलिकति फरक तरिकाले हेर्न सक्छौँ है? उसले जे गर्दैछ उसलाई गर्न दिनुहोस्, let them do. हामीलाई केही पनि सरोकार छैन। We thank God, सबैले आफ्नो आफ्नो तरिकाले गरिराखेको छ। तर तपाईँ र मैले गर्ने तरिकाहरू के हो त भन्ने कुराहरू चाहिँ के हो त महत्त्वपूर्ण। We too must be willing to step out of the comfort zone. हामीले जुन सुविधाको ठाउँमा भइरहेछ, चलिरहेछ, सेवकाई भइरहेछ, राम्रो भइरहेछ हो है। हामी कतिचोटि जान्छौँ, कस्तो छ बाबु सेवकाई, कस्तो भइरहेछ, अँ राम्रो छ बाबा, ठिक छ, एकदम राम्रो छ। तर जब त्यो वातावरणभित्र जान्छु नि, हो त्यति बेला मलाई भित्र उकुस मुकुस हुन थाल्छ। प्रभुले हरेक कुराहरू देखाउनुहुन्छ। कुनै ठाउँमा गएर 1 घन्टा 1.5 घन्टा बस्नु पनि मेरो लागि एकदम गाह्रो हुन्छ।
म बोल्न सक्दिनँ, तर प्रभुले कतिचोटि चुप भन्नुहुन्छ, चुप होला, तर एकदम असह्य पीडा लिएर म कतिचोटि चाहिँ मण्डलीबाट फर्किराखेको हुन्छु, सङ्गतिबाट फर्किराखेको हुन्छु है। बाइबलले भन्छ, do not conform to the pattern of this world, यो संसारको ढाँचामा नचल, but be transformed by the renewing of your mind, तर तिम्रो मनलाई नयाँ तरिकाले परिवर्तन गरेर के हुन सक, तिमी परिवर्तन हुन सक। मत्तीको किताब 5:14 you are the light of the world, तिमी संसारको ज्योति हो। A town built on a hill cannot be hidden. डाँडामाथि राखेको सहर कहिले पनि के गर्न सक्दैन, लुकेर बस्न सक्दैन। तपाईँलाई मलाई परमेश्वरले छुट्टै तरिकाले बोलाउनु भएको छ, युनिक तरिकाले बोलाउनु भएको छ। नवलपरासीमा, चितवनमा, गोर्खामा, अनि कैलालीमा, काठमाडौँमा प्रभुले तपाईँ र मलाई छुट्टै तरिकाले बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि let's get ready. आज प्रभु तपाईँसँग के कुराहरू छ, के कुराहरूमा बोल्दै हुनुहुन्छ। 5 नम्बरमा हामी हेर्छौँ, expect God's response and breakthrough. यो समयहरूमा हामी प्रार्थना गर्छौँ, प्रभुको कुरालाई घोषणा गर्छौँ, तर त्यतिकै नबस्नुहोस् है। हामीले बिउ रोपेका छौँ नि त, बिउ रोपिसकेपछि त हामी के गर्छौँ, त्यसलाई हामी हेर्छौँ, मलजल हाल्छौँ है, यो कति फुलेछ। जब त्यो बिउ हामीले रोपेको बिउले फुल फुल्न थाल्छ नि, we get excited है। अनि म सान्सुमा कतिचोटि त्यो सब्जीहरू लगाउँछु, खुर्सानी टमाटरहरू आफूले खाने सब्जीहरू म लगाउँछु है। अनि त्यहाँ लगाइसकेपछि जब त्यसले फुल फुल्न थाल्छ नि है, अनि म मम्मीलाई बोलाउँछु, ए मम्मी यता हेर न, यहाँ आऊ त, यहाँ आऊ त, यसले फल फलेछ। मम्मी व्यस्त छ भने पनि म आऊ के आऊ भन्छु, हेर न यसले फुल फुलेछ है। अनि मम्मीले आउनु त आउँछ मलाई सान्त्वना दिनको लागि है। अनि उहाँले भन्नुहुन्छ, मैले हिजो देखेको भन्नुहुन्छ है। अनि फेरि त्यहाँनिर भान्टाले के गर्छ, भान्टाले एउटा फल मजाले खाने, ए मम्मी यहाँ आएर त है, यहाँ यो भान्टाले फुलेछ, एउटा मात्रै फलेको हुन्छ, तर पनि यति एक्साइटेड हुन्छ, यति एक्साइटिङ हुन्छ। हामीले आफूले रोपेको बिउबाट फल फल्दाखेरि है। हामी जहिले पनि रोप्छौँ, हामी एक्सपेक्ट गर्छौँ है, ए भइहाल्यो प्रार्थना गर्छौँ, नो, एक्सपेक्ट, सी, वाच है, सतर्क भएर हेरिरहने, ताकि अब परमेश्वरले के गर्न चाहनुहुन्छ। Zacchaeus desire led to a person encounter with Jesus and transformation. जक्कैको जुन चाहना थियो नि, त्यो जक्कैको चाहनाले के लिएर आयो त? प्रभुलाई हेर्ने चाहनाले के लिएर आयो त? उसले रुखमा चढेर प्रभुलाई छुट्टै तरिकाले हेरे, अनि अरूको जीवनमा त्यो भएन है, भिडमा त्यो कुरा भएन है। भिडमा कसैलाई पनि त्यहाँ सदुकी, फरिसी, ठुलो मान्छे, पढेको, ज्ञानी, बुद्धिमानी, धन दिने, प्रभुलाई पैसा दिने मान्छेहरू पनि थियो होला त्यहाँनिर होइन, प्रभुको उसमा चाहिँ है पैसा फालिदिने मान्छेहरू पनि थियो होला, तर none of them attracted Jesus. उनीहरूमा कसैले पनि चाहिँ प्रभुलाई आकर्षित गर्न सकेन। तर one who had the desire to see Jesus है, तर ऊ एकजना व्यक्ति जसको हृदयमा चाहिँ प्रभुलाई हेर्ने चाहना थियो नि, त्यो व्यक्तिले चाहिँ प्रभुलाई के गर्नु थाल्यो, के गर्नुभयो, आकर्षण गर्नुभयो। यद्यपि ऊ पापी थियो, he was a sinner in the sight of people, होइन, मानिसहरूको दृष्टिकोणमा ऊ पापी थियो, अधर्मी थियो है, ऊ राम्रो थिएन, अरू सबै राम्रो मान्छे थियो, ऊ चाहिँ नराम्रो मान्छे थियो है, अवहेलित मान्छे थियो है। Don't worry when you have the desire है to see Jesus. जब तपाईँको जीवनमा चाहिँ प्रभुलाई हेर्ने चाहना छ, प्रभुलाई हेर्ने चाहना छ, एन्ड तपाईँ त्यो चाहनाको लागि तपाईँ के गर्नुहुन्छ, राति 4 बजी उठेर प्रार्थना गर्नुहुन्छ प्रभुसँग, do it है। 2 बजी राति उठ्नुहुन्छ, do it है। अनि उपवास बस्नुहुन्छ, do it. के गर्नुहुन्छ एक्स्ट्रा अर्डिनेरी प्रभुको लागि है। सामान्य कुरो त चर्च जाने कुरो, सङ्गति गर्ने कुरो, आराधना गर्ने कुरो, वचन बाँड्ने कुरो त सबैले गरिरहेछ, तर तपाईँ र म यो समयमा प्रभुले गर्न लाग्नुभएको कामहरूमा एक्स्ट्रा अर्डिनेरी के कुरा गर्न सक्छौँ है। अनि जक्कैले के गरे, अनि जक्कैले जब त्यो गरे नि, बाइबलले भन्दछ कि प्रभुले के भन्नुभयो, ए जक्कै तल ओर्लेर आऊ, आज म तिमी कहाँ के गर्नु छ, तिम्रो घरमा जानु परेको छ। I must stay at your house today, आज म तिम्रो घरमा बास बस्नु परेको छ। हालेलुया। जक्कैले हेर्ने चाहना गरे, तर येशूले के गर्नुभयो, बास बस्ने चाहना गर्नुभयो। येशू जक्कैको घरमा गएर बास बस्ने चाहना गर्नुभयो। Take delight in the Lord.
परमप्रभुमा आनन्दित हुनुहोस्, and he will give you the desires of your heart. अनि उहाँले तपाईँको हृदयको चाहना के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। आज जसै हामी जुन प्रार्थना हामी सुरु गर्दैछौँ, develop a different view like Joshua and Caleb. है, साधारण तरिकाले सबै कुराहरू त आफूले देखे अनुसार सबैले हेरिराखेको हुन्छ, तर तपाईँ र मैले हेर्ने दृष्टिकोण, तपाईँ र मैले चाहना गर्ने कुराहरू चाहिँ यहोशू र कालेबले जस्तै छुट्टै तरिकाले हामीले हेर्न सक्नुपर्छ। तपाईँलाई थाहा छ, 12 कुलबाट मानिसहरू जास कनान देशको भेट गर्नको लागि गएका थिए। त्यहाँनिर अरू सबैले ठुला ठुला दैत्यहरू देखे, मृत्यु देखे, च्यालेन्जेस देखे, चुनौती देखे, उनीहरू डराएर आए। तर यहोशू र कालेबले हो हामी त्यहाँनिर गयौँ, त्यहाँको फल यस्तो रहेछ, यो प्रमाण छ, हेर्नुहोस्, यो कुराहरू लिएर आएका छौँ। त्यसमा ठुलो शिक्षा छ, पछि हामी कुनै समयमा यसलाई छलफल गरौँला है। तर त्यहाँनिर हामी हेर्छौँ यहोशू र कालेब चाहिँ के थिए, उनीहरूभन्दा के थिए, छुट्टै तरिकाको थिए है। अनि प्रभुले पनि भन्नुभयो यो कालेबको चाहिँ के छ, छुट्टै आत्मा छ है। यो कालेबको चाहिँ छुट्टै आत्मा छ, he's got a different spirit. जब तपाईँ र म प्रार्थना गर्छौँ, यो प्रार्थना चाहिँ हामीलाई टाउको दुखेको छ, घाँटी दुखेको छ, यस्तो भएको छ, उस्तो भएको छ भन्ने होइन। Let's pray the kingdom prayer. परमेश्वरको राज्यमा तपाईँ र मेरो बोलावट र तपाईँ र मेरो जिम्मेवारी के हो र हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वरले हाम्रो जीवनमा जे कुराहरूको लागि बोलाउनु भएको छ, जुन कुराहरू परमप्रभुले हामीमा स्थापित गर्न चाहनुहुन्छ, त्यो कुराहरू परमेश्वरले हामीमा स्थापित गर्नुभएको छ। परमेश्वरले यी वचनहरूबाट हामीलाई उत्साह दिनुभएको होस्। जति पनि हामी प्रार्थना गर्छौँ, let's not see the negative है, हामी त्यो नकारात्मक कुराहरूलाई हामीहरू नहेरौँ। छ, देखिन्छ, तर त्यसलाई हामीले छुट्टै तरिकाले हेरौँ। परमेश्वर काम गर्दै हुनुहुन्छ है। मलाई धेरै गाह्रो थियो है, अप्ठ्यारो अवस्था थियो, तर पनि मैले मम्मीलाई घरमा नानीहरूलाई भन्थेँ, तिमी चुप्पो लाग है, परमप्रभुले काम गर्दै हुनुहुन्छ। किनभने our God is miracle working God. हाम्रो परमेश्वर आश्चर्य कामहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर रिभाइभल, जागृति ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई जोसिलो बनाउनु हुने परमेश्वर हुनुहुन्छ। यशैयाले भनेको जस्तै म परम प्रभुको जोसले जोसिलो भएको छु। हालेलुया, आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। र यो प्रार्थनामा तपाईँलाई जतिजनालाई तपाईँलाई लाग्छ, हामी सबैजनाले प्रार्थना गर्छौँ र जतिजनालाई नन स्टप, जतिजनालाई तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर प्रार्थना सुरु गरिहाल्नुहोस् र हामी फेरि त्यसलाई हामी अर्कोलाई बन्द गर्छौँ अनि हामी तपाईँको प्रार्थनालाई फेरि हामी सहभागी भएर मेरो अगाडि लान्छौँ। हामी यहाँनिर आज प्लेटफर्ममा थोरै छौँ, आज पहिलो दिन हो है। हामी आज सबैजनालाई जानकारी हुन्छ कि हामीले कसरी प्रार्थना गर्छौँ है भनेर, कुन तरिकाले प्रार्थना गर्छौँ भनेर सबैलाई जानकारी हुन्छ है। हामी प्रार्थना गरौँ र परमेश्वरले हाम्रो सबै कुरामा अनुग्रह गर्नुभएको होस्। Hallelujah, thank you Jesus, hallelujah.